दिव्यपुरी टिभीका आदरणीय दर्शक तथा श्रोतागणहरू, यहाँलाई सर्वप्रथम हामी दिव्यपुरी कार्यक्रममा स्वागत गर्छौँ र आजबाट हामीले दिव्यपुरीमा एउटा नयाँ कार्यक्रम सञ्चालन गर्दैछौँ जसको नाम छ जीवनगाथा।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो।
कसको जीवन कस्तो छ, कसको जीवनचर्या कस्तो छ, सबै स्वाद यहाँहरूले हामी पस्किँदै जान्छौँ, यहाँहरू हेर्दै जान पाउनुहुन्छ। यसको मङ्गलाचरण आज हामी यहाँबाट गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ, हाम्रो कार्यक्रमको अतिथि। अतिथि भनेको तिथि मिति नहेरिकन आउने अतिथि। अतिथि देवो भव। पहिला हाम्रो गुरु दाजु र गुरु भाउजू दुवैलाई म सीतारामको नमस्कार गर्दछु।
सीताराम सीताराम सीताराम।
सीताराम। आज हामी यो कार्यक्रमको सुरुवातमै हाम्रो अतिथिको परिचय म गराउन गइरहेको छु। गोविन्द बाबु तिवारी, जो उहाँले अहिले गोविन्द बाबु तिवारी के लेख्नु भएको छ अहिले, कौशिक, गोविन्द कौशिक लेख्नुहुन्छ उहाँले।
बाबु तिवारी भयो यता ए गोविन्द कौशिक,
र भाउजू हजुरले भनिदिनुहोस् आफ्नो नाम।
उषा तिवारी।
उषा तिवारी।
उषा तिवारी। गोविन्द बाबु तिवारी एउटा वरिष्ठ प्रशासक पूर्व हुनुहुन्थ्यो पहिला, त्यसपछि अहिले अध्यात्म जगतमा लागेर उहाँको अध्यात्म जगतको एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। उहाँले, मलाई लाग्छ उहाँले जति सन्तहरूको दर्शन सायदै कसै मान्छेले गरे होला, धेरै मान्छेले सन्तहरूको दर्शन पाउनु भएको छ, त्यो अवसर पनि उहाँले प्राप्त गर्नुभएको छ र ध्यान योगका एउटा विशिष्ट साधक हुनुहुन्छ। सर्वप्रथम यहाँहरूलाई दुवैजनालाई मैले स्वागत गरेँ कार्यक्रम जीवनगाथामा।
बहुत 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 धन्यवाद सीताराम। हजुर हजुर
अब हजुरको जन्म मैले दाजुलाई सोधेँ पहिला, जन्म कहाँ, मातापिता को हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
हुन्छ। म लमजुङको हुँ। मेरो जन्म लमजुङमा चिती भन्ने ठाउँ छ।
चिती।
चितीमा पनि फेरि थर विशेषले एउटा एउटा गाउँ छन्। कार्की डाँडा भन्यो कार्कीहरू छन्, विष्टथर भन्यो विष्टहरू छन्, त्यसै किसिमले तिवारी डाँडा भन्ने छ। त्यहाँ हामी तिवारी तिवारी मात्रै छौँ त्यो डाँडोभरि।
ए
त त्यो चिती तिवारी डाँडामा 8 साल वैशाख 17 गते मैले यो देह प्राप्त गरेको हुँ। मेरो पिताजी मातापिता दुवै अहिले साकेतवासी हुनुहुन्छ। टेकनिधि पिताजी हुनुहुन्थ्यो र भद्रकुमारी माताजी हुनुहुन्थ्यो। बाल्यकाल मातापिताकै संरक्षणमा बित्ने भइहाल्यो स्वाभाविक रूपमा। र मेरो उपनयन संस्कार पछिका लगभग 6-7 वर्ष त्यसपछि मैले लमजुङ छोडेँ, बाहिर बाहिर हिँडेँ। त्यतिखेरसम्म पिताजीले मलाई मेरो जीवन संस्कारित होस् भन्नको लागि निकै विवेकपूर्वक मलाई चाहिँ सिकाउने प्रयास गर्नुभएको रहेछ भन्ने कुरा मैले धेरै पछि आएर बुझेँ।
पछि आएर थाहा भयो।
र आज अध्यात्मप्रतिको मेरो जो झुकाव लगाव छ त्यसमा चाहिँ मेरो प्रारब्धको कुरा त आफ्नो ठाउँमा भइ नै हाल्यो।
हजुर,
त यो शरीर प्राप्त गरेपछि त्यतापट्टि को आकर्षणको केन्द्र चाहिँ पिताजी नै हुनुहुँदो रहेछ।
गुरुकुल चाहिँ कुन हो? हजुरले केबाट के पढ्नुभयो?
मेरो होइन, म संस्कृत पढिनँ मैले।
संस्कृत पढ्नुभयो कि पढ्नुभयो है?
संस्कृत त यस्तो भयो, हामी उहीँ गाउँमै पढ्यौँ।
हजुर।
पहिला प्राइमेरी स्कुल मात्रै थियो गाउँमा, पछि मिडल स्कुल बन्यो, पछि 21 सालमा बुवाहरूले हाई स्कुल खोल्नुभयो, त्यहीँ हाई स्कुल पढेँ मैले उहीँ गाउँमै। पछि कलेज पढ्न काठमाडौँ आएँ। काठमाडौँ पनि म धेरै बसिनँ, एक वर्ष मात्रै यहाँ कलेज पढेर म विराटनगर गएँ। विराटनगर सन्दर्भ कस्तो छ भने मेरो पिताजी 1980 विक्रम सम्वतमा लमजुङबाट विराटनगर जानुभएको र विराटनगरमै केही व्यवस्थाहरू गरिदिनु भएको हुनाले मभन्दा माथि दाजुहरूको पढाइ लेखाइदेखि लिएर सबैलाई त्यही नै हाम्रो आधार थियो। र पछि म पनि काठमाडौँ एक वर्ष मात्रै बसेँ अनि विराटनगर गइहालेँ, विराटनगरमै बसेँ। पछि अनि जागिर खाएँ, जागिरको क्रम सुरु भयो। मेरो त जागिर पनि रोचक किसिमको छ। म काठमाडौँमा एक वर्ष त्यो पढ्न बस्दाखेरि यद्यपि मलाई मेरो पढाइको लागि जागिरको आवश्यकता मलाई थिएन। त मैले घरमा कसैलाई पनि थाहा नदिइकन राष्ट्र ब्याङ्कमा मैले जागिर खाएँ।
ए कसैलाई थाहै छैन।
घरमा कसैलाई थाहा छैन, जागिर खाएरै विराटनगर गएको म। अनि मेरो उमेर पनि पुगेको थिएन, 17 वर्षको थिएँ। जागिर खान 18 वर्ष हुनुपर्दो रहेछ, मेरो त उमेर पनि पुगेको छैन।
18 वर्ष पुग्नुपर्थ्यो
अनि त्यहाँ के गरेँ मैले भने, मेरो आइकम यहाँ पढ्दै गर्दा आइकमको टर्मिनल एक्जाम हुन्थ्यो, त्यो टर्मिनल एक्जामको मार्कसिट पेस गरेँ मैले। त म एसएलसी पास गरेँ, प्रमाण पनि भयो,
भयो।
त्यति भएपछि पुग्यो। तर त्यो एक वर्ष चाहिँ त्यत्तिकै त्यत्तिकै मैले जागिर खाएँ। 18 वर्ष पुगेपछि विराटनगरबाट नागरिकता लिएर नागरिकता पेस गरेर त्यसरी मैले जागिर खाएको। मैले 10 वर्ष राष्ट्र ब्याङ्कमा जागिर खाएँ। त्यसपछि मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा अफिसरको पद थियो, खुल्ला प्रतिस्पर्धा, त्यहाँ दिएँ। त्यहाँ पास गरेर म वाणिज्य ब्याङ्कमा सरेँ। वाणिज्य ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा झन्डै 16 वर्ष काम गरेँ। 16 वर्ष काम गरेपछि अनि पछि चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा भिन्न ट्रेन्ड आइसकेको थियो, प्राइभेट ब्याङ्कहरू आउन थालिसकेका थिए, जहाँ अलिकति जागिर आकर्षक मानिन्थ्यो। त्यही क्रममा नेपाल र बङ्गलादेशको एउटा ब्याङ्क, नेपाली केही उद्यमीहरू र बङ्गलादेशको आइएफआइसी ब्याङ्कको जोइन्ट भेन्चरमा नेपाल बङ्गलादेश ब्याङ्क भन्ने खोल्यो र मैले त्यहाँ जोइन गरेँ।
जोइन्ट भेन्चर होइन
र त्यहीँ नै मैले त्यो ब्याङ्कमा पनि झन्डै 17 वर्ष काम गरेँ। र त्यही क्रममा हुँदै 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 म पछि अन्तिममा त्यो ब्याङ्कको सिइओ भएँ, त्यो पदसम्म पुगेँ। यसरी मैले झन्डै 45 वर्ष जागिरमा बिताएको छु। झन्डै 45 वर्ष तिनवटा संस्थामा गरेर 45 वर्ष।
गरेर 45 वर्ष जागिर
र त्यो पनि फेरि कस्तो छ भने म नेपालको सेन्ट्रल ब्याङ्कमा पनि काम गरेँ, नेपालको सरकारी स्वामित्वको कमर्सियल ब्याङ्कमा पनि काम गरेँ र प्राइभेट सेक्टरको कमर्सियल ब्याङ्कमा पनि काम गरेँ।
ब्याङ्क।
यसरी मलाई त्यो ब्याङ्किङ एक्सपिरियन्स चाहिँ एउटा विविध किसिमको एक्सपिरियन्स पनि भयो। अनि यही हो मेरो जीवन।
अब भाउजूको चाहिँ मातापिता को हुनुहुन्छ, जन्म कहाँ हो, विवाह भएर त तिवारीसँग आउनुभयो होइन, सुनौ न हजुरको।
म चाहिँ पन्त होइन, सर पन्त भयो।
पन्त हजुर,
हजुर, बालकुमारी होला आमाको नाम चाहिँ, बुवाको नाम घननाथ पन्त।
उहीँ लमजुङमै हो?
लमजुङ।
लमजुङमा
लमजुङ। ए अनि विवाह चाहिँ हजुरको कति वर्षमा भयो त?
यस्तो थियो, उनको पिता घनानाथ पन्त पछि सर्वोच्चमा न्यायाधीश बहाल रहेकै अवस्थामा दुर्घटना भयो। उहाँलाई प्रेसर सेसर के थियो त्यसै एट्याक भएर देह पुरा भयो। अनि हाम्रो विवाह 2029 सालमा भएको।
29।
म 20 वर्ष, उनी सायद 18 वर्ष।
म काठमाडौँ आएको 29 वर्षमा ल त्यही बेला बिहा भयो हजुरहरूको।
हजुर,
अनि माघी बिहा हो कि भागी?
माघी विवाह, माघी विवाह थिएन।
माघी बिहा। त्यस बेला त भागी बिहाको चलन थिएन होला सायद है।
थियो त थियो,
म विराटनगरमा बस्थेँ, म विराटनगरमै थिएँ।
हजुर।
अनि पहाडमा म बुवाको 11वटा, 5वटा छोरा, 4वटा छोरी, 9 सन्तान मध्ये म सबभन्दा कान्छो। सबैको चाहिँ यो वैवाहिक कार्य सिद्धिएको, म मात्रै बाँकी कान्छो छोरो। अनि कान्छो छोरो पनि बिहा गरिहाल्छु भनेर बुवाले म 20 वर्ष सधैँमा उमेरमै बिहा गर्ने चाहन्छु भान्जो गरेर अनि केटी चाहिँ वहीँ फाइनल गरेर मलाई चाहिँ बिहा गर्न आउनु भनेर खबर पठाएर म गएको।
ए बरियात भयो कि कुम्ले? एउटा कुम्ले भन्ने बिहा हुन्थ्यो, एउटा बरियात भन्ने बरियात बरियात बाजा बजाएर गर्ने बरियात, टाढाबाट गएर दुई चारजना गएर कुम्लो बोकेर गएर लिएर आउने कुम्ले, त्यस्तो बिहा हुन्थ्यो है।
बरियात बरियात पनि ठुलो बरियात भएको, ठुलो होइन, हाम्रो बरियात पनि अब बुवाको अलिकति केही कारणवश बुवाको प्रसिद्धि थियो धेरै कुराहरूले गर्दा। अनि फेरि त्यसमाथि फेरि बुवाको कान्छो छोराको बिहा हुन लाग्यो। जन्ती नै त्यतिखेर चाहिँ हाम्रो त्यतातिर त्यत्रो जन्ती ननिस्किएको, पहाडमा जन्ती 400 गिन्ती गरे, 400को जन्ती।
ए भयङ्कर भयङ्कर। अनि कसले मन पराउनु भयो? पहिला हेराहेर त गर्नुभयो होला नि, कसले मन केही पनि भएन, कुरा टुङ्गेर त्यसै बिहा।
नै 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 केही पनि कुरा टुङ्ग्याएर, बुवाले कुरा टुङ्ग्याएर ल फागुनको 5 गते बिहा गर्ने, घर आउनु भनेर मलाई उहाँ खबर गरेर म चाहिँ पहाड गएको, लमजुङ गएर अनि बिहा।
अनि हजुरलाई चाहिँ बिहाको सूचना कसरी दिनुभयो त? बाआमाले कसले के भन्नुभयो?
खै केही भन्नु भएन, त्यसरी बिहा भयो हाम्रो।
त्यसै भन्नुभयो, केही भन्नुभयो है। कस्तो रमाइलो। कति वर्ष हुनुहुन्थ्यो त्यस बेला?
18 वर्ष
18 वर्ष। ए भनेपछि त उमेर पुगेकै रहेछ हजुर। ए
18 वर्ष भने यति अहिलेको जस्तो बाटो थिएन, मामी केही थाहा थिएन।
खै के थाहा थिएन है। ए अनि घरमा गएर पछिसम्म पति पत्नी नबोल्ने थियो नि, त्यो बच्चा नहुन्जेलसम्म बोल्दैन थियो, त्यस्तो थियो थिएन हजुरको कस्तो?
बिहा गर्ने उहाँ जागिर हुनुहुन्थ्यो, हिँडिहाल्नु भयो। बिहा 15-16 दिन भयो क्या, 15 दिन 10 दिन हिँड्नुभयो, त्यत्तिकै भयो।
हजुर।
अनि हामी उहाँ माइत बसेँ एक वर्ष।
एक वर्षपछि फेरि पनि वहीँ गएँ।
अनि सासू ससुराको, सासूहरूको चाहिँ अलिक कजाउने, बुहारी कजाउने भन्थे नि त, सासूहरूले बुहारी कजाउने, बिहानै उठ्नुपर्ने, जाँतो पिन्नुपर्ने, अनि नन्दा आमाज्यूलाई चिल्लो लाउनु पर्ने, हाम्रोतिर त त्यस्तो हुन्थ्यो। अनि पतिलाई चिल्लो लाएर अनि सुत्ने, अबेर सुत्ने, बिहान सबेरै उठेर फेरि गाग्री बोकेर पानी लिन जानुपर्ने पँधेरामा, घर पोत्नुपर्ने, त्यस्तो त्यो चलन हजुरहरूको के थियो होला?
सबभन्दा
16 दिनमा हिँडिहाल्नुभयो। अनि म 16 रात फर्काएर हिँडेपछि म पनि 16 रात फर्काएर माइत गएँ।
हजुर।
अनि है 16 दिन एक वर्ष बसेँ। अनि उहाँले बोलाउनु भयो, विराटनगर गएँ। एकैचोटि 8 वर्षमा म घर आएको।
ए त्यसो भए सासूको केही पनि थाहा भएन सासूको?
घरको कुरै थाहा छैन मलाई, थाहा छैन मलाई के पनि, घरको व्यवहारै थाहा छैन
ए केही पनि थाहा छैन। अनि आमाहरूले घरमा यसो के के गर्नु त्यो बुवाहरू कस्तो त्यो त केही थाहा छैन हजुरको माइतमा त?
माइतमा चाहिँ हाम्रो बुवाहरू पनि बाहिर बाहिरै हुनुहुन्थ्यो, हामी बाहिर बाहिरै थियौँ। घर मात्रै लमजुङ हो, कहिले पनि घर गएनौँ हामी, के गएन,
बुवा जागिरे भयो हुनाले जहाँ जहाँ सुरु भयो त्यहीँ त्यहीँ जन्मिएकै जलेश्वरमा।
उहीँ उहीँ जान्थ्यौँ। अनि जलेश्वर, हजुर हजुर,
त्यो जलेश्वरमा, मटियानी जलेश्वर। ए
त्यो चाहिँ सम्झना आउँछ मलाई।
त्यसमा घाँस काट्ने, पानी बोक्ने, घर लुप लिप्ने यस्तोतिरको अनुभव छैन हजुरलाई?
छैन
गोबर सोर्नु भएको छैन अहिलेसम्म?
सोध्नु त कहिले कहिले गएको बेला सोरिएन भन्नु हुँदैन, कहिले कहिले सोरियो कि क्यारे क्यारे थाहा भएन त्यो पनि मलाई चाहिँ है।
अनि हजुरले चाहिँ कहिलेकाहीँ फर्सीको मुन्टा यसो केलाउनु भएको छ?
नै यस्तो केला त अनुभव केलाउनु त केलाएको छु, तर मैले जीवनमा पकाएर खानुपर्ने अवस्थै परेन मलाई।
घरमा होइन,
परेन है।
पकाएर खानुपर्ने अवस्थै परेन,
यो पाक विद्याको अनुभवै छैन त्यसो भए?
लगभग छैन भने पनि हुन्छ।
छैन छैन। अरूले बनाइदिन्छ, जस्तो दिन्छ त्यही खाने। ए अनि मनपर्ने चिज चाहिँ के त हजुरलाई मिठो लाग्ने चाहिँ के हो त? अरूकाले बनाएर दिँदा पनि एउटा केही स्वाद त आफ्नो हुन्थ्यो नि, एउटा विशेष के?
नै मलाई त्यो यस्तो छ, मलाई खानामा चाहिँ यो मिठो र यो नमिठो भन्ने छैन।
हजुर।
मलाई बनाएर दिएपछि भयो, सबै चिज जे दिए पनि मलाई मिठो लाग्छ, खाइदिन्छु। एउटा मात्रै कुरा के छ भने त्यो नुनको मात्रा बढी भयो भने त्यो मलाई गाह्रो हुन्छ, त्यो पनि थाहा पाउँदैन भन्छ नि यिनीहरू, त्यो चाहिँ अलिकति गाह्रो हुन्छ।
त्यो पनि थाहा पाउनुहुन्न।
नभए मलाई खानामा चाहिँ एउटा विशेष मेरो रुचि भनेको जे बनाए त्यो रसदार होस्, सुक्खा नहोस्, मेरो एउटा रुचि चाहिँ त्यो हो, रुचि चाहिँ।
पानी चाहिँ हाल्नुपर्छ।
तर खानामा चाहिँ जुनसुकै किसिमको खाना जुन भए पनि मलाई हुन्छ, मेरो विशेष प्राथमिकता वा रुचि भन्ने यो छैन।
हुन्छ।
त्यति हो कि जस्तो सब्जी तरकारी बनायो भने पनि त्यो रसिलो होस्, सुक्खा नहोस्, त्यो चाहिँ मलाई मनपर्छ।
अनि बिहा गर्दाखेरि त एउटा उपनाम राख्नुपर्छ नि होइन, बिहामा बोलाउने नाम।
हजुर हजुर हजुर,
अब अहिले त के छ, कालु के जाति के जाति भनेर बोलाउँछन्, त्यस बेला हजुरहरूले केही त्यस्तो उपनाम राख्नुभयो भएन त?
खै थाहा नै भएन मलाई।
के भनेर बोलाउनुहुन्छ त दाइलाई बोलाउँदाखेरि?
मैले केही नै भन्दिनँ, यता हेर्नुहोस् हुन्छ त्यति,
हजुर। त्यति।
त्यही हो।
त्यता हेर्नु न, सुन्नु भएन हजुरले, यता
ए कोही त फलानाका बाउ,
त्यो
हेर्नु
फलानाका बाउ यता आऊ, ए हरिका बाउ भनेर बोलाउने कसैले है, काट्नु हुँदैन, श्रीमानको नाम काट्नु हुँदैन भन्ने थियो।
हो, पहिला लोग्नेको नाम काट्न हुँदैन भन्ने हिसाबले भन्थे।
अनि हरिका बाउ, साइला बाका बाउ भन्ने भन्ने त्यस्तो किसिमको चलन थियो।
हो त्यो
हजुर सुन्नु है सुनेन भन्छु, त्यति
त्यति हो। ए
नाम लिनु नपर्ने, यता सुन्नुहोस् त भने यता आउनुहोस् त
अनि प्यारो गरेर कहिलेकाहीँ बोलाउनु पऱ्यो भने केही भन्ने मन लाग्दैन, त्यसै भन्ने।
प्यारो हो।
एकदम खुसी भएको बेला कहिलेकाहीँ केही कुरो सुनाउनु पऱ्यो एकदम आफूलाई छ नि, त्यस्तो छैन कहिले?
त्यस्तो केही थाहा छैन मलाई त। अनि केही छैन,
होइन है।
समय
अचम्म छ मलाई त केही थाहा छैन, खुसी पनि थाहा छैन, बिस पनि थाहा छैन, आनन्द छु म त।
होइन भन्ने उसको तरिका के भने हजुर थाहा पाउनुभयो, सुन्नुभयो यसरी भन्ने, अनि कुरा गरेर भन्ने।
त्यति भन्ने,
ए सूचना मात्रै दिने पहिला, सूचना मात्रै दिने।
त्यो भन्ने
त्यो
त्यति केही
ए कहिले गाली गरेर रिसाउनु भएको छ चाहिँ, रिसाउँदाखेरि कस्तो के कस्तो हुन्छ उहाँको? रिसाउँदाखेरि एकदम तपाईँसँग रिस उठ्यो भने कस्तो एक्सप्रेसन हुन्छ?
त्यो त अलिअलि भइहाल्छ, खासै त्यस्तो हुँदैन।
गाली गरेर गर्नुहुन्छ, गर्नु न कहिले अलिअलि छिट्टै रिसाउनु,
अलिअलि झर्किने, छिट्टै छिट्टो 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 रिस उठ्छ अनि स्याममा भइहाल्छ।
मलाई अलिक छिटो छिटो रिसाउँछ भन्छ।
फेरि रिसाउनु।
माथि तल गयो, तल मुनितिर आउँदा सकिहाल्छ क्या, त्यस्तो छ क्या।
ए
त्यस्तो
अनि हजुरलाई चाहिँ उहाँप्रति रिस उठ्यो भने कस्तो के लाग्छ?
होइन, त्यो एकैचोटि मात्रै हो,
एकचोटि
एकैचोटि
एकैचोटि मात्रै हो। के गरी आयो भने अथवा के सिद्धियो,
त्यति।
त्यति हो।
त्यति हो, त्यति हो। अब त्यही बोलले अहिले झर्किने भने नि त्यो रिस चाहिँ कस्तो भने त्यो एकचोटि झर्कियो त्यसैमा सिद्धिएको रहेन। अनि
त्यस्तो।
अब कति वर्ष पुग्नुभयो हजुर अहिले?
म 72 होला।
72 वर्ष।
हजुर
ए दाजु त अब मभन्दा 3 वर्ष मात्रै जेठो हुनुपर्छ, 75 हुनुपर्छ।
म त 75मा छु।
यो 75औँ वर्ष 72औँ वर्षलाई फर्केर हेर्दा हिजोको त्यो बाल्यकाल, शैशवकाल, यौवनकाल, त्यहाँको अतीतको पानाहरू पल्टाएर स्मृतिमा के आउँछ, कस्तो लाग्छ?
हजुर।
नै असाध्यै आनन्द आउँछ। यो कस्तो लाग्छ भने हामी जुन पृष्ठभूमिबाट आयौँ, जुन जीवन बिताइयो काल कालका खण्ड खण्डका, र अहिले मेरा सन्ततिहरू तिनले बिताएको जीवन, उनीहरूको जीवनमा उनीहरू खुस छन् होइन, खुस छन्। तर म के देख्छु भने आहा, जुन जीवन हामीले व्यतीत गरेर आयौँ त्यो त यिनीहरूले कल्पना पनि गर्नु सक्दैन। यिनीहरूले के जीवन बाँचिरहेका छन्, यिनीहरू त एउटा यान्त्रिक जीवनमा छन्। हामी चाहिँ पुरा मानवीय जीवनमा संस्कार र संस्कृतिलाई आत्मसात गर्दै आएको जीवन र बाल्यकालमा ग्रामीण परिवेश, ग्रामीण वातावरण अत्यन्त आत्मीय, अत्यन्त आत्मीय होइन। त्यहाँ त कस्तो हुन्थ्यो भने कसैको केटाकेटीले बदमासी गरेको अरू कसैले देख्यो, अरू घरकाले देख्यो भने पनि त्यो केटाकेटी पनि डराउँथ्यो, उनीहरूले पनि हप्काउन छोड्दैन थिए। गलत गरिरहेको छ नि त, अर्का छोरछोरी म किन बोल्नु होइन, हप्काइहाल्थेँ, उसलाई सम्झाउनु पऱ्यो सम्झाइहाल्थेँ।
नभने
त्यस्तो किसिमको वातावरण। अनि त्यत्रा थुप्रा साथीभाइहरू, वन जङ्गल, खेत खलिहान होइन, घुम्ने उफ्रिने, मिठो। अब त्यतिखेरको खाना अहिले पनि सम्झाउँदाखेरि घरमा खाएको खाना, आहा, त्यो दिव्य खाना अहिले त्यो यही जीवनमा चाहिँ अब कल्पनाको विषय भयो आफैलाई होइन। त्यसैले अति मिठा सम्झनाहरू, अति मधुर सम्झनाहरू, अति मधुर। त्यो जीवन त कस्तो भने घडीको सुई फर्काए जस्तै फर्काउनु मिल्दैन। फर्काउनु मिल्ने भए म फेरि 7-8 वर्षको बच्चा बनेर त्यही लमजुङको त्यही गाउँमा जानु गएर फेरि त्यस्तै जीवन पाउनु पाएँ, त्यस्तो आउँछ मनमा।
है। अनि हजुरको चाहिँ बाल्यकालको त्यस्तो के अनुभव छ गाउँघरको?
म त बाहिरै बाहिर बसेँ, गाउँघरमा केही छैन। कहिले कहिले त गइन्थ्यो गाउँघरमा, जान त गइन्थ्यो नि, उहाँ हुनुहुन्थ्यो।
अनि माइतीको त एकदम घरभन्दा माइती प्रिय, माइतीको त कुकुर पनि प्यारो हुन्छ अरे। आई महिलाहरू त माइती जाने भनेपछि 7 वर्षका बुटाहरू, रुख बुटाहरू पनि नागेर हिँड्छन् अरे भन्थे हाम्रोतिर त। हजुरकोतिर त्यस्तो थिएन?
छ नि किन यहीँ छ, सबै यहीँ छन् कि हाम्रो सबै परिवार, सबै यहीँ परिवार हुनुहुन्छ।
थियो सबै हजुर
अनि त्यसो भएर हामीलाई चाहिँ अब बुढासँग बस्नु र बुवासँग केही फरक भएन।
एउटा यस्तो हुँदो रहेछ क्या भाइ,
बुवाले पनि डुलाइ डुलाइ खुवाउनु भयो, उहाँले पनि डुलाइ डुलाइ खुवाउनु भयो।
होइन बुवा पनि जागिरे
आफू
जागिरी
घुम्या घुमे, यता बिहा गरेपछि लोग्ने जागिरे घुम्या घुमे, यिनीहरूलाई त घर माइती भन्ने अवस्थै परेन।
हजुर हजुर घुम्या घुम्या त्यस्तो त यस्तो क्या पऱ्यो। अब घरमा त्यो आमा यहीँ हुनुहुन्थ्यो, आमा यहीँ बसेँ।
भनेपछि त्यस आनन्दको सुखमय जीवन भनौँ न यसलाई होइन, सुखमय जीवन हजुरहरूको।
हजुर हजुर होइन भन्छन् कि हजुर तिमीले त कहिले दुःख भनेको पाउँदै पाएन, जो पनि त्यसै भन्छ कि कस्तो आनन्दको जीवन, मै मान्छे आनन्द छु भन्छु, म के भन्छु मै आनन्द छु, मलाई केही छैन। एकचोटि म अब भनौँ न मरेर जान्छु आइ त, अनि केही पनि वास्तै नगरेपछि के हुन्छ त भन्नुहोस् त।
सुख भन्छन् नि, के रहेछ सुख भनेको चाहिँ के लाग्छ हजुरलाई?
सुख भन्ने मन नै हो हजुर, मन हो, मन हो सुख चाहिँ।
भन्नु है
मनले जस्तो गर्यो त्यस्तै हुन्छ कि।
हजुरलाई पनि अब यही मैले यही प्रश्न फेरि गरेँ।
नै यो अब पहिले अलिकति सुखको कस्तो भयो भने एउटा कालखण्ड राम्रो लाउनु, मिठो खानु, सुविधायुक्त जीवन बाँच्नु, त्यसलाई सुख ठानियो। क्रमैले जब अलिकति जीवन दर्शनलाई हेर्ने र बुझ्ने चेष्टा गर्न थालेपछि सुखको परिभाषा बदलियो। अब अहिले जस्तो भनौँ न, खाना केही छैन, हिजो अस्ति त्यस्ता भक्ष्या भक्ष्या ख्यालै नगरिकन खाएर हिँडियो, पिएर हिँडियो, सबै कुरो गरियो होइन। आज ती सबबाट पृथक, लसुन प्याज समेत पृथक भइयो आज। मलाई त त्यो अस्तिको भन्दा आजको जीवन तृप्तमय छ। सुखले हेर्नुहोस् कसरी परिभाषा बदलियो, सुख कहाँ रहेछ भनेपछि यसले कहाँनिर देखाइरह्यो भने इन्द्रियजन्य सुख होइन, अतीन्द्रियजन्य सुख प्राप्तिको मार्ग मात्रै सुखदायक हुँदो रहेछ।
है
यो देखायो, जीवनले भोग्यो, त्यही भन्यो। हिजो अस्तिको जीवन भनेको त भौतिक जीवनमा सक्रिय हुँदाखेरि त इन्द्रियजन्य सुखलाई सुख मानिराखेका हो होइन। अब अहिले के भयो त, भने अब अतीन्द्रियजन्य सुख थाहा पाइयो र त्यतापट्टि केही स्वादहरू अलिअलि झिल्का झिल्की पनि पर्न थालेपछि त अब सुख त अहिले पो बल्ल महसुस हुन थालेको छ। अहिले जीवनको यो भन्नु न 7 दशक नागिसकेपछि अब पो सुखको महसुस हुँदैछ त।
अनि देवकोटाले त खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ भने।
हो हो।
अनि अध्यात्मतिरको सुख चाहिँ योगी सन्तहरू त सुखको अनुभूति नहुनु नि अथवा दुःखको अनुभूति नहुनु नि सुख
अब नै यसमा एउटा यस्तो छ, देवकोटा महाकविले जो भन्नुभयो त्यो पङ्क्तिमा उहाँले निष्काम कर्मयोगलाई केन्द्रमा राख्नुभयो।
भन्छन् क्या। मलाई त्यस्तो लाग्छ, के लाग्छ हजुरलाई?
खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ।
उहाँ त ठुलो वेदान्ती हुनुपर्छ नि।
निष्काम कर्मयोगलाई उहाँले यहाँ उल्लेख गर्नुभयो। अब निष्काम कर्मयोग चाहिँ धेरै कठिन छ, धेरै कठिन छ, गाह्रो छ। अब योगीहरूले दिने मार्ग भनेको चाहिँ जो योगी हुन्, योगीको अर्थ अनुसारको योगी, भेषले मात्रै भएन, त्यस्ता योगीहरूले दिने भन्ने सुख भनेको अतीन्द्रिय सुखलाई नै हो, इन्द्रियजन्य होइन।
होइन, त्यो त
र अतीन्द्रिय सुख भन्ने बित्तिकै परमात्मा प्राप्तिमा गइहाल्यो कुराहरू। जबसम्म परमात्मा प्राप्ति हुँदैन तबसम्म चाहिँ सुख प्राप्त हुँदैन मान्छेलाई।
भाउजूतिर आएँ म फेरि। एउटा असल पत्नीको धर्म के हो जस्तो लाग्छ हजुरलाई?
त्यो घर व्यवहार स्याहार्नु, बच्चाहरू हेर्नु, होइन, सहनशील हुनु, त्यति त हुनु।
अब
दुःख सुख भन्ने कुरो यस्तै हो भनेर सम्झिन पर्यो। अरूको दुःख होइन, आफैलाई सुख छ भनेर सम्झिनु पर्छ क्या। सुखै छ नि हामीलाई, के दुःख छ त र?
सहधर्मिणी पत्नी धर्मपत्नी भनिन्छ। पत्नीले चाहिँ पतिलाई पतनतिरको बाटो देखाउँछन्, अरे कमाइदिए हुन्थ्यो, ठुलो घर बनाइदिए हुन्थ्यो, गाडी घोडा किनिदिए हुन्थ्यो, जग्गा जमिन किनिदिए हुन्थ्यो, मेरोले गरेन, फलानाले गरे, मेरो श्रीमानले गरेन भन्छन् अरे। धर्मपत्नीले चाहिँ धर्मको मार्गमा चल्नुपर्छ, जति आफ्नो छ त्यतिमै रहनुपर्छ, त्यसैमै रहनुपर्छ र सत्कर्म गर्नुपर्छ भन्छन् अरे। हो, यो के लाग्छ उहाँलाई सोध्नु?
सोध्नु न उहाँलाई,
लु हजुरलाई नि भाउजूले प्रश्न गर्नुभयो, यसैमा उत्तर दिनु।
यो नै बडा राम्रो। यो हामी दुईजनाको जीवनको सन्दर्भमा यो भाइले बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो है।
हजुर।
वास्तवमै हाम्रो दाम्पत्य जीवन सुरु भएको पनि 29बाट अहिले 82 भनेपछि त 50 वर्ष नाग्यो है। त 50 वर्षको अनुभवले चाहिँ उनले एउटा धर्मपत्नीको भूमिका असाध्यै राम्रो निर्वाह गरे। मलाई कहिलेकाहीँ लाग्छ सबै मान्छेले यस्तै श्रीमती पाएका होला नि होइन, घर व्यवहारका हिसाबले, सहनशीलताका हिसाबले अघि जो भने कुशल गृहिणी, कुशल गृहिणी, कुशल गृहिणीले उनलाई मलाई आश्चर्य लाग्छ भाइ, आजसम्म यत्रो 5 दशक नागिसक्यो बिहा गरेको हाम्रो है। मैले एउटा नारीको लागि सबभन्दा प्रिय के हुन्छ? गरगहना हुन्छ, पोसाक हुन्छ। मैले यो आइमाईलाई 3 तोला बराबरको गहना पनि आजसम्म लाउनु दिएको छैन है। अनि ल जाउँ बजार गएर तँलाई साडी किन्नु यताउता, अथवा म आफू कहीँ गएर साडी किन्नु, त्यो पनि मैले गरेको छैन।
छैन है।
उसले पनि कहिले खोजिनँ। सुख त ल हेर्नु, सुखको परिभाषा यहाँ
यस्तो कति आनन्द, त्यहाँभन्दा के चाहियो है।
ल हेर्नुहोस्, यो मलाई आफैलाई चाहिँ म अनि लाग्छ मलाई धर्मपत्नी धर्मपत्नी हो, यस्तो हुन्छ धर्मपत्नी। मलाई कहिले पनि कुनै पनि किसिमले यो मलाई चाहियो भन्ने न चाहना व्यक्त भयो, न अभाव को पीडाको सुस्केर आयो, केही पनि आएन।
न गृहम गृहमित्याहु नारीणाम गृहम उच्यते। घर ढुङ्गा माटाको घर होइन अरे, नारी चाहिँ घर हो, नारी जहाँ छ त्यो घर हो होइन भनिन्छ नि, जहाँ मन बस्छ त्यही घर भने जस्तै नारी जहाँ हुन्छ नि वनमा भए पनि पालेर उनले त्यही चुलो बनाएर, त्यही चौको बनाएर, त्यही दाउरा ल्याएर त्यही भोजन गराउँछ नि, त्यही घर हुन्छ भनेको छ शास्त्रले है। अब हजुरहरूले त यो त कस्तो कति दिव्य जीवन, कति सुन्दर जीवन, यो एउटा उदाहरणीय होइन, यो एउटा असल धर्मपत्नी र असल पति दुवै गोडाको पानी खानुभयो कहिलेकाहीँ व्रत बसेर?
त्यो चाहिँ खाइनँ मैले, होइन खाइनँ।
खाएको घोडा पनि खाइएन र त्यो तिजको के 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 पर्दो आएको
त्यो तिजको व्रत बस्दा पहिला पहिला खान्थेँ कि मैले, पहिला पहिला खान्थेँ। एउटा काण्ड परेको छ कि यहाँ, पहिला
सुनौ।
के काण्ड पर्यो?
पहिला पहिला खान्थेँ है। एकचोटि के भयो त भने कति अहिले 43 सालतिर हो, गोडा पानी खाने अब तिजको व्रत लिएर भनेर यसो ढोका खोलेको मैले, त्यहाँ त ध्यान गरेर पछाडि सन्के बुढाको बेसरी।
हजुर। ए ध्यानमा हुनुहुन्थ्यो उहाँ।
अब म ध्यानमा हुनुहुन्थ्यो, अब म खान्न भने त्यहाँ छोडेँ मैले, त्यहाँदेखि छोडेँ
ए अनि छोडिदिनु भयो। कस्तो राम्रो। त्यो पानी खानु पर्दैन, त्यो चाहिँ नगर्ने काम हो, त्यो थाहा नपाएर हो है।
अनि छोडेँ मैले।
त्यो पानी चाहिँ खानु पर्दैन एकदम। अरू ठिक गर्नुभयो हजुरले होइन।
हजुर हजुर
त्यो पानीको चाहिँ म पनि विरोधी, त्यस्तो त्यो चाहिँ गर्नु पर्दैन, किनभने त्यो छाला धोएर त्यो छालाको पानी किन खानु होइन।
हजुर,
पति भनेर मानेको छ, भावना छँदैछ, भित्र राखेको छ, त्योभन्दा ठुलो
भित्र हृदयमा भगवान् हुँदै हुनुहुन्छ होइन भनौँ।
अब दुःख त यहाँले देखेकै रहन्छ, के होला दुःख भन्ने के लाग्छ? नदेखे पनि के अनुभव गर्नु भएको छ केही दुःख कसैको अरूको देखेर अथवा कहीँ केही?
यस्तो कि अब अरूको देखेर त दुःख लाग्छ नि, अब आफ्नो चाहिँ अब ठिकै छ होइन, अब छोराछोरीहरू पनि ठिकै छन् सबैहरू चाहिँ यस्तै त संसार भनेको के हो त।
छोराछोरी कति छन् साथी? बिचमा मैले सोधिहालेँ हजुरलाई।
छोराछोरी ठिकै, 3टा छोरी एउटा छोरा।
छोरा ए
मैले त फेरि जे भए पनि आनन्द, बुहारी पनि यस्तो आनन्दकी छ, छोराहरू पनि छोरीहरू आनन्द आनन्द छ, भाइ आनन्द।
यही मार्गमा हजुरहरूकै मार्गमा हुनुहुन्छ
बुहारी नाति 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 आनन्द आनन्दै लाग्छ क्या।
होइन, उनीहरू यस्तो छ,
अब बुहारीले पनि यस्तो माया गर्छ, मलाई त यति माया गर्छ छोरीले, यही जुन चाहिएको उही कुरो पाएपछि म किन दुःख दिएँ, दुःख किन गरेँ, दुःख लिने भन्नु न।
है? के छ?
छोराले त्यतै माया गर्छ।
सम्भवतः आइमाईहरूलाई बुहारीको व्यवहार नै सुख र दुःखको मूल कारक हुन्छ होला है।
त्यही हो एकदम
तर उनले भने अब बुहारी यस्तो पाएँ होइन, कति सुख आनन्द,
अब मलाई त छोरो पनि, अब छोरो अलिकति कस्तो थियो, त्यो छोरो शुद्ध बनाइदिए क्या, छोरो शुद्ध बनाइदिए बुहारीले,
है।
अलि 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 झ्वाकी
ए
झोके होइन कि यो बुवा
के गर्नु।
छोरो पनि सुध्रियो बुहारी आएपछि है।
आमालाई सुध्रियो त नि, त्यस्तो राम्रो भयो।
अरूको त के भन्छन् भने 20 वर्षसम्म आमाले दुध खुवाएर पालेको छोरालाई 20 मिनटमा स्वास्नीले मूर्ख बनाउँछन् अरे भन्छन् नि नत्र त है।
हजुर हजुर हजुर, मलाई त आनन्द भएको छ क्या, मलाई त बुहारी पाउने नाति नातिनी त्यस्तै आनन्द, केही चिज मलाई त केही छैन दुःख भन्ने चिजै छैन त, सबै आनन्द छ।
20 मिनटमा मात्रै पायो भने मूर्ख बनाउँछन् अरे भन्ने छ भन्छ। है कस्तो राम्रो यो पो हो त।
सबैजनाले भन्छन् के कति भाग्यवान तिमी भनेर भन्छ, नभन, यो त हामी संसारमा भोग्न आएको कुरो हो, भोग्ने हो, राम्रो नराम्रो त आफै लिएर बस्ने हो भने कि राम्रो पनि भयो नराम्रो सबै त्यही हो, नराम्रो भन्ने कुरो केही पनि छैन। हजुर,
अब हजुरको दृष्टिकोणमा दुःख अथवा के होला, त्यो दुःख किन आउँछ, कसरी आउँछ?
दुःख अब यस्तो भयो, मैले त्यो पनि फेरि जीवनको पाटोबाट हेर्नुपर्ने भयो क्या।
हजुर।
म जति बेला भौतिक जीवनमा सक्रिय थिएँ त्यति बेलाको दुःखको फेरि परिभाषा अलगै भयो। जब म आध्यात्मिक जीवनमा सक्रिय हुन थालेँ दुःखको परिभाषा फेरिहाल्यो। अब अहिले मैले के भन्छु, सुख र दुःख दुवै आगन्तुक हुन्, म भित्र केही पनि छैन, न सुख न दुःख, म निर्विकार हुँ। अहिले म त्यो भन्छु होइन। तर त्यति बेला त्यो भन्दैन थिएँ नि त। त्यति बेला त कसैले यसो प्याच बोलिहाल्यो भने पनि दुःखै लाग्थ्यो होइन, व्यवहारगतका साना मसिना सबै कुराहरूबाट दुःख लाग्थ्यो।
दुःख लाग्छ
तर एउटा म आफू निजी रूपमा चाहिँ अरू मानिसहरूको जो म प्रतिको एउटा उनीहरूको टिप्पणी म सुन्थेँ, म दुखी भएको अवस्था सायद थिएन।
छैन है?
जहिले पनि मानिसहरू त बडा सधैँ आनन्दमा हुन्छस्, बडा रमाएर बस्छस्, अरूलाई पनि रमाइलो गरेर आउँछस्, जो पनि मलाई खोज्ने ए ल्याउने त्यसलाई होइन, भेटघाट गफ यो उसँग बसी रमाइलो पनि हुन्छ भन्ने होइन।
यसको राज के हो, किन यसरी भयो भन्ने जिज्ञासा उनीहरूमा।
म त्यसले मैले खासै त्यसरी मैले जीवनमा यो चाहिँ मलाई दुःख पर्यो भनेर मैले त्यस्तो सम्झिन लायक दुःख मैले भोगिनँ।
कान्छै कान्छा पऱ्यौँ हामी फेरि।
कान्छे
हजुर, म पनि
कान्छे
छोरी पनि कान्छी, छोरा
कान्छी,
चोर पनि कान्छो।
पनि कान्छा।
कान्छा, हजुर त्यस्तै पऱ्यो, त्यसो भएर अलिकति।
बरु मैले भने दुःख मैले आफैले बेसाएको चाहिँ कुन दुःख हो भने जो मैले जागिर खाएँ नि पहिलोचोटि, मलाई आवश्यकै थिएन, थाहै नदिकन मैले त्यो पनि फेरि कस्तो हो भने 2026 सालको असारमा मैले जागिर खाएर म विराटनगर गएपछि मात्रै मेरो घरको मान्छेलाई थाहा भयो, अरू कसैलाई थाहा भएन।
पहिलोचोटि थाहै नदिकन, थाहै नदिकन।
तर मलाई के भयो भने असारमा जागिर खाएर गएँ, मङ्सिर पुगेपछि मलाई थाहा भयो मैले गल्ती गरेँ, जागिर खान हुँदैन थियो, गल्ती गरेँ मैले, मलाई आवश्यक पनि थिएन। अनि मलाई फसाद के पर्थ्यो भने खान त मेरो खुसीले खाएँ, छोड्न चाहिँ घरको स्वीकृति बिना छोड्ने आँट आएन। अब ल्याएर चाहिँ फेरि त्यति बेलाको राष्ट्र ब्याङ्कको जागिर भनेपछि त साह्रै राम्रो मानिने।
अनि अब के गरौँ, त्यसपछि म विराटनगरमा, बुवा पहाड लमजुङमा, मङ्सिरमा बुवा काठमाडौँ आउने खबर उहाँ पाएँ, म पनि काठमाडौँ आएँ। लगभग जागिर छोड्ने मनस्थितिले आएँ। फेरि आउँछु, बुवालाई भन्छु पढ्न थाल्छु, कलेज कन्टिन्यू गर्छु भनेर आएँ। अनफर्चुनेटली बुवा काठमाडौँ आउनु भएन, म त्यतै फर्केर गएँ, त्यति त्यतै जागिर जागिरमा भुलेँ म। त्यो एउटा चाहिँ मलाई अहिले पछाडि यसो हुन त मेरो प्रारब्ध थियो, त्यो जागिर नखाएको भए आज आफैलाई कस्तो लाग्छ मलाई भने नि भाइ, म युनिभर्सिटी कम्प्लिट गरेर कुनै विषयमा पिएचडी गरेर एउटा स्कलरको स्थान हुन्थ्यो होला मेरो। मलाई आज आफूलाई मेरो जीवन फर्केर, यद्यपि मेरो यो जीवन पनि असफल भएन, जागिर खाएको मान्छे ब्याङ्कको सिइओ भएँ, टप पोजिसनमा पुगेँ, असफल त हुँदै होइन।
होइन होइन,
तर मैले आफूलाई तुष्टि हुने कुरा चाहिँ योभन्दा सम्भवतः म त्यो पिएचडी गरेर स्कलर हुँदाको तुष्टि मलाई बढी हुन्थ्यो। सम्भवतः मलाई अर्को जन्म त्यही रहरले गराइदिने हो कि तृष्णाको बसिया छ कि यो भन्छ।
त्यही पाप र धर्म भन्छ नि, के लाग्छ पाप भनेको के होला भाउजू?
पाप भनेको अर्कालाई दुःख दिनु नै पाप हो। धर्म भनेको आफ्नो जे छ त्यसैलाई गरेर बस्नु धर्म, त्यही मैले देखेको त पाप धर्ममा छ।
पाप धर्मको परिभाषा त्यही मात्रै हो त, परोपकार पुण्याय पापाय परपीडन, यति मात्रै हो।
एकदम यो के नै वास्तवमा व्यासजीले केही कुराहरू जो सारमा निकालिदिनु भयो नि, सारमा निकालिदिनु भयो नि, त्यसमा यो एउटा हो।
त्यही त, त्यो
जस्तै धर्मको पनि त्यसैले उहाँले सारमा सूक्त दिनुभएको छ। कर्मको सन्दर्भमा पनि परोपकार पुण्याय पापाय परपीडन, जसलाई पनि सम्झिन पनि सजिलो, बुझ्न पनि सजिलो, भन्न पनि सजिलो,
पापाय सजिलो, भन्नु पनि सजिलो, सजिलो।
भनौँ न अहिले हजुरलाई केही भन्यो च्यास्स हजुरलाई भन्यो, हजुरलाई त्यही पाप हो क्या, हो कि भन्नुहोस्,
एकदमै राम्रो हो यो। हिंसा भइहाल्यो, हिंसा
हिंसा भयो
हिंसा भयो नि, त्यो पाप भइहाल्यो नि।
भइहाल्यो।
फेरि त्यसले यसो भन्यो के कारणले होला त्यस्तो भयो भने त
त्यो बाघ बाण भयो, त्यो बाघ बाण।
हो
अनि अब केही नभनिदिएपछि ठिकै भयो होइन, राम्रो मात्रै भनेपछि त राम्रो भयो।
मनुष्य जीवन के को लागि पाएका छौँ भाउजू हामीले, के लाग्छ हजुरलाई?
यही छ त नि मनुष्य जीवन पार गर्न, यो अब यो कसैलाई दुःख नदिनु होइन, सत्कर्म गर्नु होइन हजुरलाई, त्यही भनेर नै हो। अब तिमीले अलिअलि काट्नै पऱ्यो नि, पहिला उजनमा के के पाप छ त्यो काट्न पऱ्यो होइन हजुर, त्यसैको लागि गर्न आएको हामी, धरतीमा आएको हामी।
न शरीरम पुनः पुनः भन्छ भागवतले, फेरि पनि पाइँदैन अरे मनुष्य स्वभाव।
हजुर पाइँदैन फेरि।
देवताहरू पनि चाहन्छन् अरे मनुष्य हुन पा हुन्थ्यो भनेर होइन।
हजुर हजुर
अनि हामीले त यस्तो जीवन पाएका छौँ, यसको रहस्य के रहेछ त? दाजुलाई मैले फेरि यही कुरो मैले
हो हो नै अघि भाइले भागवतबाट उद्धृत गर्नुभयो। हाम्रा सम्पूर्ण शास्त्रहरूले मनुष्य जीवनलाई चाहिँ अति उत्कृष्ट जीवन, प्राणी जीवन अति उत्कृष्ट जीवन स्वीकारेको छ। र देवताहरू पनि भाइले भन्नुभयो चाहिँ एकचोटि मनुष्य योनिमा जान पाए, त्यो पनि फेरि मनुष्य योनि पनि कहाँ त भन्दा यो आर्यावर्त, हाम्रो यो हिमवत खण्डमा होइन, यहाँ आएर मनुष्य, हामी त कति भाग्यमानी, कति भाग्यमानी, परम भाग्यशाली।
हुनु पाएँ। अरे यो भूमि हिमवत अहो अहो अहो, परम भाग्यशाली छौँ हामी।
त्यसले अनि मैले अहिले पछि आएर अहिले भाइले सोध्नुभयोमा एक दुई महिना अगाडि यस्तै एउटा मलाई चिन्तन आएको थियो, वास्तविक जीवन के हो त मनुष्य जीवन, व्याख्या त जसरी पनि जति हुन्छ, यसलाई कसरी भन्ने त छोटोमा भन्दा नि म चिन्तनबाट एउटा निष्कर्षमा पुगेँ, मनुष्य जीवन मात्रै जान्यो भने जन्म मरणको चक्रलाई उच्छेद गर्ने हो, यो नै अन्तिम जीवन हो। जानेन भने जन्म मृत्युको चक्करको लागि अनन्तको यात्रा हो। जान्यो भने यही नै अन्तिम हो, जानेन भने अनन्त। अनन्त भन्ने बित्तिकै प्राणी जगतमा गयो, यो 84 लाखभित्र सधैँ मनुष्य जीवनमा आउनु पाइँदैन नि। त्यसले जीवन के हो भन्दा मृत्युदेखि, जन्मदेखि मृत्युसम्मको एउटा चाहिँ यात्रा हो। वक्ररेखामा गयो भने अनन्त हुन्छ, सरल रेखामा गयो भने अन्तिम हुन्छ। म यो निष्कर्षमा पुगिरहेको छु।
अनि शरणागति चाहिँ दुवैजना एकैचोटि हुनुभयो कि
हजुर
एकैचोटि
एकै दिन? एकै दिन। कति वर्ष भयो शरणागति हुनुभयो?
13 वर्ष भयो क्या।
13 वर्ष भयो।
13 वर्ष
अनि मलाई
ध्यान पनि गर्नुहुन्छ?
म त गर्दिनँ।
गर्छु, नगर्ने त होइन त।
गर्नुहुन्छ त, कहाँ त्यहाँ देखा हुन्छ त। म त ध्यानमा बसिरहेको देख्छु हजुर, आश्रममा गएको बेला त ध्यानमै बसिरहेको देख्छु।
ए त्यो त
त्यहाँ त्यही त हो नि ध्यान भनेको त।
त्यस्तो मलाई चाहिँ मलाई एक त ठुलो बिरामी भयो कि त्यो बेलामा सबै अब धेरै नै खर्च भयो, 45 कति सालमा धेरै खर्च भयो क्या मलाई।
ध्यान लाएर गर्भहरूले तरकारी पकाउँदा पनि ध्यान गरिरहनु भएको हुन्छ। हजुर हजुर,
अनि ओहो यस्तो अरूलाई दुःख दिएर यसरी के बाँच्ने जस्तो अलिक मर्न मन लाग्यो मलाई त्यतिखेर नै। अब हस्पिटल 6 महिना 7 महिना राख्यो त्यस्तो लाग्थ्यो। अहिले चाहिँ के ओहो म त गुरुसँग भेट्नलाई पो म बाँचेकी रहेछु होइन, मैले त यो त ज्ञान पाउनु रहेछ भनी मलाई चाहिँ त्यो चाहिँ भाव मनमा आयो क्या मलाई अहिले। ओहो मलाई कति कुरा भगवान्ले मिलाउनु भएको है, मलाई कति कुरा मिलाउनु त्यस्तो आउँछ क्या मलाई चाहिँ, त्यस्तो आउँछ अहिले।
कृपाका कुराहरू।
धेरै ठुलो बिरामी भयो नि म फेरि त्यो बेलामा 6-6 महिना सबैलाई बुढा 6 महिनासम्म जागिर छोडेर हस्पिटल बस्नु, उता 4-5 जना त्यो अरूलाई दुःख दियो भने जस्तो भाव भएको थियो क्या मलाई चाहिँ।
अब हामी करिब करिब अन्त्यमा छौँ। दाइलाई एउटा प्रश्न गरेँ मैले सानो सानो, ध्यान ठुलो कि ज्ञान ठुलो?
यो बडा गजबको प्रश्न छ, साह्रै मैले बडो गहिरो प्रश्न गर्नुभयो भाइ। एक थरी भन्छन् ज्ञान नै ठुलो हो, ज्ञान भएपछि त्यस पुगिहाल्यो नि। अर्को थरी भन्छन् होइन, ध्यानलाई प्रधान बनाएपछि ज्ञान आफै आइहाल्छ। त्यसो होइन रहेछ, दुइटै कुरो चाहिने रहेछ, ध्यान र ज्ञान दुवै चाहिँदो रहेछ।
सँगसँगै
मैले के पाएँ भन्नु होला भने ध्यान मार्गको ध्यानीलाई ज्ञान मार्ग भनेको के रहेछ त्यो नक्सा। जस्तो हामीलाई अहिले शिवपुरीको डाँडामाथि जाने भन्यो, गएको कहिले पनि छैन, कहिले पनि छैन। त्यहाँ जानलाई नक्सा त चाहियो नि, त्यो नक्सा लिएपछि हामी त्यहाँ पुग्छौँ। त ज्ञानलाई हामीले त्यो नक्साको रूपमा स्वीकार गर्नै पर्छ। ध्यानबाटै मेरो पर्याप्त हुन्छ भन्ने कुरा हुँदो रहेछ, हुँदैन। दोस्रो के पनि हुँदैन भने मान्छेले यदि त्यो ज्ञान आर्जन गरेन भने भ्रमित हुन्छ, भ्रमित हुन्छ। ध्यानबाट मात्रै म अगाडि बढ्छु भन्दा भ्रमित हुन्छ।
दिग्भ्रमित हुने भयो।
सहज चाहिँ ध्यान मार्ग सहज हो, पतनको डर पनि हुँदैन होइन।
हो हुँदैन।
तर उसँग ज्ञानको अभावमा चाहिँ ध्यान मार्गमा आएका कुराहरूको निरूपण गर्न उसले सकेन भने उसको त्यो ध्यान मार्ग पनि खलबलिन्छ। त्यसैले चाहिन्छ ध्यान र ज्ञान दुवै चाहिन्छ। तर सहजता कुन हो त भन्दाखेरि त स्वयं भगवानले पनि भन्नुभएको विषय नै छ, मार्ग यही छ, ध्यान मार्ग नै सबैभन्दा सहज मार्ग हो।
अनि वेदले त ऋते ज्ञान न मुक्ति, ज्ञान बिना मुक्ति हुँदैन भन्छ।
हो, ज्ञान बिना मुक्ति हुँदैन। त्यहाँ उसले भने के छ भने ब्रह्मको अर्को नाम ज्ञान हो है, ब्रह्मको अर्को नाम ज्ञान हो। रीत पनि ब्रह्म नै हो, रीत भन्नु पनि ब्रह्म नै हो। त्यसैले ब्रह्म प्राप्त नगरुन्जेलसम्म मुक्ति हुँदैन है भन्न खोजेकोले यो हो। तर अब लोकार्थहरूमा गर्दाखेरि चाहिँ ग्रन्थहरूको ज्ञानलाई ज्ञान माने होइन। रीति ज्ञानान्न मुक्ति, रीत ज्ञान, रीत ज्ञान कुन हो त? त्यो त परमात्मा मात्रै हो, ब्रह्म मात्रै हो।
रीतपूर्वकको ज्ञान, रीत सत्य हो।
रीत नै, रीत भने सत्य, सत्य, त्यो सत्यको ज्ञान नभइन्जेलसम्म चाहिँ मुक्ति हुँदैन। सत्य त त्यही एउटा मात्रै हो, अरू त जम्मै असत्य हुन्। ब्रह्मा विष्णु महेश समेत असत्य हुन् नि। सत्य त त्यही परब्रह्म परमात्मा मात्रै हो। त्यसैले उनलाई नजानुन्जेलसम्म, उनलाई प्राप्त नगर्नुन्जेलसम्म मुक्ति हुँदैन।
हवस्, यो हाम्रो समयको पनि पाबन्दी छ, धेरै लामो वार्ता हामी फेरि अर्को अरू विषयमा फेरि अरू बसाइमा गर्नेछौँ।
हजुर,
हजुरलाई केही लागेको छ यो कुरा भन्न मन लागेको थियो मलाई, बाबुले सोध्नु भएन भन्ने लागेको छ कि के?
छैन, केही छैन हजुर, जति सोध्नु सबै ठिक छ, ठिक छ।
हजुरलाई
नै ठिक छ भाइ, ठिक छ।
उहाँलाई
यति अल्प समयमा
केही कुरा यो चाहिँ मलाई चस्स दिन मन लागेको थियो, कुरा गर्दा गर्दै छुट्यो भन्ने छ कि केही?
होइन, मैले त यो चस्सो दिनु मन लाग्यो भन्दाखेरि पनि के छ भने यो जो एउटा नयाँ फेरि एपिसोड सुरु गर्नुभयो, राम्रो अवधारणाको एपिसोड सुरु गर्न लाग्नु भएको रहेछ। मेरो तर्फबाट बहुत बधाई छ, एपिसोड राम्रो बनोस्।
हजुर खै बिराएको माफ पनि नराम्रो कुरा भनेको।
र अनि भाइले चाहिँ भाइको आफ्नै यो मार्गमा जुन किसिमको लगनशीलता छ, जुन किसिमको अनुभव अनुभूति आफूसँग छ र त्यसैलाई पस्किँदै अरूलाई पनि त्यो प्रकाश छर्दै जाउँ भन्ने जुन भाव तपाईँभित्र छ र छोराहरू पनि लगभग त्यही मार्गमा त्यसरी नै लागिराखेको थियो त अत्यन्त खुसी लाग्यो। बहुत बहुत बधाई, बहुत बहुत शुभकामना सबैलाई।
हस्।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न। जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। कसैको नि हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, कसैको नि हुँदै हुन्न। जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। जीवन गाथा, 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 जीवन गाथा।